खै? कसको यो गम्बु? भट्टराईको कि? हाम्रो? ए।
खुट्टा बान्थ्यो क्या?
सबै घटिरहन्छ।
होइन?
थोरै त छिटो हुन्छ,
उ गर न। यो त तिम्रो त 3 दिन हुने। यो दही तताउ त अलिक मनतातो बनाउ त।
यो छ हौ,
कति? बिख खान्छ हौ पाडाले। चौरमा सर्ने पाडाले कहाँ बिख खान्छ नभएको।
हो? सबको भनेको कस्तो?
सबको भनेको
उसको साथीको हो?
होइन, ऊपर त धर, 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 तल, तल, तल। ल। सबको बिख खाएको होइन।
ड्रम पुऱ्याएर मै पारौँ भनेको त ड्रमले त नहट्ने रहेछ।
सबको पर्छ पाडालाई। बिख खाँदैन नि असल। पान्छ बिख।
है? बेसीमा खानु र हुनेछ नि।
बेसी र ल्याउँथे, मैले त नि। बढ्यो रहेछ क्या।
त खानु।
यो त नपार्ने।
उता, उता, उता।
ल, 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 म चिन्छु। तिमीभन्दा पहिलादेखि मै पारेको। अझै, अझै। अझै त्यति ल, होला। हेर्न। बडे बहाना छ, टोलौँ सानो। लु बाबा।
अब खान्छ र घुर्छु भन्छ क्या।
या, यहाँ पाकमा।
या।
म धाने।
दरालमा आयो त्यो भट्टराई, हामी 10 बजीसम्म गफ, त्यही भएर के अरे मलाई बोलाएन भट्टराईले। भट्टराईले आयो भने म
हामी फेरि कमलासँग धेरै गफ्यौँ अनि भट्टराई म त निन्द्रा आयो बाजे सुत्नु जान्छ भने जा भन्यो नि।
अलिकति बाक्लो दही,
हजुर
पानी तताउनु
बाक्लो दही ढिलो पच्छ, पानी ठिक छ, पानी छ लाउनु मिल्दैन,
बाक्लो त बाक्लै हो नि,
के तातै छ
तातै छ। तर बाक्लो दही हो।
होस् न।
कुलो लाउँदाखेरि त अनि झन् साह्रो अनि बाक्लो भइहाल्छ, पानी लाउनै मिल्दैन,
हो पानी त लाउनु मिल्दैन, किनभने यहाँ चिसो भए चिसो भएको भए चाहिँ लाउनु मिल्छ, तत्तिको रहेछ।
बाक्लो खानुपर्छ। मैले सोल्डर खाएर बाँच्नु अब
खाना खान्छ हामी नि चिसोको असम्म बिहान कोक्ने बेला
एक्लै खाएर कुरो
जान त एकैछिनमा पार्छु।
दही त ठिकै स्थितिमा छ त, यहाँबाट तातो त फेरि
यो त डल्लो निकालेको थियो यार,
घिउ
कराई त हालेर थोरै भए पनि
भैँसी चाहिँ घिउ हग्नु भने दुध चाहिँ गोबरमा जानु।
हो। भैँसीले घिउ हग्ने भए त गाडीभन्दा महँगो भइहाल्थ्यो नि, गाडी किन्नुभन्दा होइन। एकचोटि अब एक रातमा यत्रो हग्छ अनि दाम पनि सस्तो हुन्थ्यो, मान्छेले तेल पनि नखाने। मेरो फोन आएन।
कसको फोन आयो?
के? कसरी नलागेको त के गर्नु,
तातो पानी त्यो कक्रा त कराई त्यसमै झार्नु, करे पक्राउनु।
पत्ला हुन्छ होला हौ यत्रो फोन गर्दाखेरि त।
लु चिसो जग्गा छ,
मैले भनेको दही जस्तो खानुहुन्छ है बनाएर,
आफै डोलिन्छ, यसरी डोलाउनुपर्छ, पानी सबभन्दा मिलाउनुपर्छ। ल एकैताल ल घिउ ल बच्चा चिसो पानी ल्याऊ, चिसो पानी ल्याऊ त है अलिकति ल्याऊ, अनि कक्रिएर डढिहाल्छ। त्यसरी नचलाएर राख्नु हो त्यसरी सर लाउनुपर्छ, अनि पानी माथिबाट बस्छ, चुपचाप निकाल्नुपर्छ, अनि घिउ जस्तोको तस्तै निस्किन्छ। लु बटुका घिउ निस्क्यो एकैचोटि।
एक महिना पनि निस्केन क्या हौ।
एक माना देऊ न है कसैलाई घिउ।